दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवाद विशेष छ दर्शकवृन्द, हिजो मात्रै धेरै समय पछाडि रवि लामिछाने बालुवाटारमा गएर प्रधानमन्त्रीसँग भेटघाट गर्नुभयो। 45 मिनटसम्म प्रधानमन्त्री र रुलिङ पार्टीका सभापति रवि लामिछाने बीच संवाद भयो। यो संवादले जुन संवादहीनताको अवस्था बनेको थियो त्यसमा आइस ब्रेक भयो भनेर भनेको छ र धेरै कुरा काट्नेहरूको यो सम्बन्ध बिग्रियो भनेर भजन गाउनेहरूको मुख पनि बन्द भयो भनेर भनिरहँदा अब यसले के निकाल्यो, त्यसको निचोड के आयो त भन्ने प्रश्न हामीसँग छ। र सँगसँगै अब छिमेकी राष्ट्र चीन र भारत, भारत र चीनका राजदूतहरूसँग 1 to 1 सिंहदरबारमा प्रधानमन्त्रीले बैठक बसिरहँदा दुई छिमेकी राष्ट्रसँग पछिल्लो समय बिग्रेको कूटनीतिक सम्बन्ध के सुधार आउला, के यो प्रयास सार्थक रहला भन्ने प्रश्न पनि हामीसँग छ। र अब नेपाली कङ्ग्रेसको के हुन्छ त? नेपाली कङ्ग्रेस शेरबहादुर देउवा आउने, अब शेरबहादुर देउवा टिमको पक्षधरको नेता अहिले शशाङ्क कोइराला बनेर हाँकिरहनु भएको छ। राष्ट्रिय भेलाको आयोजना छ 29 गतेदेखि 31 गतेसम्म। अब काङ्ग्रेसमा अदालतमा पुनरावलोकनको मुद्दामा निस्सा समेत प्राप्त गरेको अवस्था छ। अब काङ्ग्रेस कतै गगनको हातबाट फुत्किन लागेको त होइन? यस्ता खालका प्रश्नहरू हामीसँग छन्। र यति मात्रै होइन दर्शकवृन्द, अन्तर्राष्ट्रिय प्रसङ्गहरू पनि छन्, यावत प्रसङ्गहरू छन्। हेटौँडा कपडा उद्योग चलेको छ, सञ्चालनमा आएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका अनेकन काण्डहरू, सांसदका, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदका अनेकन काण्डहरू, फन्डाहरू अहिले बजारमा छन्। चुम्मा चाटीका परिदृश्यहरू पनि समाचारका हेडलाइन बनिरहेका छन्। यिनै विषयमा, यिनै सरगर्मीका विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो बिचमा पछिल्लोमा राजनीतिक विश्लेषक समेत बन्नुभएका राजनीतिक टिप्पणीकार भन्न पनि रुचाउँछु म, र नेपाल प्रहरीका पूर्व डिआइजी हामीसँग केशव अधिकारी हुनुहुन्छ।
तपाईँहरूले बनाइदिनु भएको छ।
म यहाँलाई स्वागत गरेँ, नमस्कार। अब प्रारम्भ रवि लामिछानेको हिजोको भेटघाट पछाडि जसरी आज दुईटा राजदूतसँग चाहिँ छलफल भयो, प्रधानमन्त्रीको श्रीवास्तवसँग र चीनको राजदूतसँग, यसले के निचोड निकाल्यो यसले, ल भन्नुहोस् त।
धन्यवाद दिवस भेटघाट। हजुर,
सम्बन्ध सुधारको प्रयास भयो त?
यसले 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 नेपाल सरकार, अहिलेको सरकार चाहिँ नि खास विशेष गरेर छिमेकी देशहरूसँग अब चाहिँ नि तपाईँको यो के अरे छिमेकी देशसँगको विदेश नीतिमा अलिकति लचिलो भएको हो कि भन्ने सन्देश दिन खोजेको जस्तो मलाई लाग्छ। हिजोका दिनमा युरोपियन देशका राजदूतहरू होइन, अमेरिकन अन्य देशहरूका राजदूतसँग सामूहिक भेट गर्नु र आफ्नो निकटका छिमेकीहरूसँग बेग्ला बेग्लै शिष्टाचार भेट गर्नु फरक कुरा हो, होइन? हामी आफ्नो देशको होइन द्विपक्षीय सम्बन्धको बारेमा, कूटनीतिक सम्बन्धको बारेमा, विकास निर्माणको बारेमा, साझेदारी होइन विभिन्न विषयहरूमा, विभिन्न प्रोजेक्टहरूमा साझेदारीको कुराहरूमा होइन सवालमा हामी सामूहिक भेटले त्यसको कुनै अर्थ चाहिँ नि दिँदैन, होइन?
सवालमा हो।
त्यसमा पनि फेरि अहिलेको यो दुईटा छिमेकी देश के भने चीन चाहिँ नि अहिले तिब्बतियन गतिविधि एकातिर तपाईँको दलाई लामाको बर्थडे मनाउन दियो भन्ने तुस्सौलाई रिस छ, हो कि होइन?
हो,
बाहिर चीनले त प्रष्ट बोल्दैन नि, भित्र राख्छ कि त्यो कुरा उसले, होइन?
बोल्दैन।
चीनले बोल्दैन।
दलाई लामाको सम्मेलन नै गराउन दिने यहाँ प्रकारान्तर, त्यो घटनाक्रम त रोकियो नि त।
अब हेर्नुहोस् है, फेरि बर्थडे त हरेक साल चाहिँ हुन्थ्यो नि यहाँ त। अब यो पालि चाहिँ नि औपचारिक रूपले आइतबारको दिन, बिदाको दिन के अरे अनुमति नै दियो भन्ने पनि यहाँ व्यापक भयो, होइन? साँचो कुरो अब त्यो हल्ला गर्नेलाई थाहा होला, होइन? अनि अर्को कुरो फेरि यो टिब्बत सम्बन्धी चाहिँ नि अन्तर्राष्ट्रिय सम्मेलन नै, होइन? तपाईँको तिब्बतको साहित्य, इतिहास, धर्म, संस्कृतिको बारेमा एउटा खुला छलफल बहस गर्ने भनेर 39 देशका सयौँ प्रतिनिधिहरू सहभागी हुने भनेर त्यो निम्ता पनि गयो र सम्मेलन हुनेवाला थियो।
फ्री तिब्बत मुभमेन्ट सम्बन्धी डिबेट।
पछि नेपाल गभर्मेन्टले को पहलमै होला त्यो, होइन? पहलमै हो, त्यो चाहिँ नि स्थगित भयो, होइन? खैर, यी विभिन्न इस्युहरूले गर्दा चीनसँगको सम्बन्ध फेरि के छ भन्दाखेरि अब राजदूतहरूलाई पनि चाहिँ सामूहिक भेट भयो, होइन? सामूहिक भेट भयो नि त, यो सिंह बेग्ला बेग्लै भेट पनि भएको थिएन। र अहिले अनि त्यस्तै चाहिँ नि भारतको पनि छ फेरि, हेर्नुहोस् है, भारतको पनि छ।
के छ भारतको?
एकातिर प्रोटोकल मेन्टेन गर्न खोज्यो हाम्रो पिएमज्यूले भनेर प्रोटोकल मेन्टेन गर्न खोज्यो र भारतबाट आउने प्रतिनिधिहरूलाई पनि होइन उसको आफ्नै स्तरको त्यो लेभलमा चाहिँ नि मेन्टेन कायम गर्नु, शिष्टाचार भेट गर्ने भनेर एउटा चाहिँ मापदण्ड तोकियो भनेर त्यो कुराले पनि भारत कता कता असन्तुष्ट हो कि जस्तो हामीलाई लाग्थ्यो।
भारतको विदेश सचिव विक्रम मिश्री आउँदाखेरिमा नभेट्ने भन्ने खालको कुरा हो,
हो, त्यही त यहाँ त राजदूतले बिना निम्ता के अरे बिना जानकारी नगराइकन सिधै पिएमको निवासमा जान्थ्यो नि।
बालुवाटार छेर्ने हो।
हो त, तपाईँ दिल्ली केही कामको सिलसिलामा गयो, दिल्ली सरकारको मेसेज लिएर टिआइएमा ल्यान्ड गर्थ्यो एयरपोर्टमा, त्यहाँबाट सिधै कहाँ जान्थ्यो? पिएम निवास। तपाईँलाई पनि थाहा छ, मलाई पनि, सबलाई थाहा छ त्यो कुरो। त्यो अवस्था एटलिस्ट अहिलेको सरकारले ब्रेक गरेको थियो होइन। एउटा प्रधानमन्त्रीसँगको भेटघाट कुन बेला गर्ने त्यसको पनि त अर्थ हुन्छ होला नि त होइन।
हुन्छ।
भारतमा हाम्रै देशको परराष्ट्र मन्त्री 7 दिनसम्म चाहिँ नि लखर लखर घुम्या होइन भने भेट गर्नको लागि खोइ पाउनु भएको, पाउनु भएन नि। भने हाम्रो देशको प्रधानमन्त्री र त्यहाँको भारतको देशको के अरे सरी हाम्रो देशको परराष्ट्र मन्त्री र भारतको देशको चाहिँ जयशङ्कर एउटै होइन,
हो, एउटै हो,
स्ट्याटस त दुइटैको एउटै हो नि। अनि सानो देश भन्दैमा महत्त्व कम हुने, ठुलो देश भन्दैमा चाहिँ हैकम चाहिँ जमाउने त हुन्न नि त।
एउटै हो, एउटै हो भन्दैमा बढी महत्त्व, देशको अस्तित्व त समान हो।
हो, त्यसले गर्दा अहिले चाहिँ नि मलाई के लाग्छ भने नेपाल सरकारले पनि आफ्नो चाहिँ नि यो कूटनैतिक होइन उसमा चाहिँ नि कूटनैतिक यो सन्तुलन राख्न खोजेको हो कि जस्तो लाग्यो होइन। यसले गर्दा हेर्नु दुई छिमेकी देशको बिचमा होइन दौत्य सम्बन्ध चाहिँ अझ प्रगाढ हुने चाहिँ मैले देख्छु। हेर्नु, सायद आज राजदूतले भेट्दाखेरि भारतीय प्राइम मिनिस्टरको निम्तो पनि दिनुभयो हो देवजी हो, भारतको चाहिँ पिएमको निम्ता पनि उहाँले स्वीकार्नु भएको छ होइन। यसले गर्दा हाम्रो अब इमर्जिङ हो कि यिनीहरू शक्ति राष्ट्रहरू हुन् कि अमेरिका अहिले सुपर पावर भए तापनि विभिन्न परिस्थिति यस्तो तयार भएको छ कि विश्वकै चाहिँ नि वैश्विक शक्तिहरू चाहिँ नि कता कता चिनतिर उनीहरूको झुकाव, पछि तपाईँ र मेरो चाहिँ नि गफ हुँदै गयो भने हामी बोलाउँला है, झुकाव चाहिँ नि बढिरहेछ। त्यसले गर्दा यो कुरालाई मैले पनि पोजिटिभ रूपमा लिएको छु एकदम।
अब जसरी हिजो रवि लामिछानेको भेटघाट भयो, यो भेटघाट पछाडि यो चिसिएको सम्बन्ध भनेर रवि र बालेनजी त पानी बाराबार छ भनेर मान्छेहरू टिका टिप्पणी गर्थे, यो सम्बन्ध कहाँ पुग्यो त फेरि?
हो, अब यहाँ के छ भन्दाखेरि हामीले उहाँहरू दुईजनाको बिचमा टेलिफोन संवाद दिनमा कतिचोटि हुन्छ, कतिचोटि भयो होला भन्ने हामी त्यो महत्त्व राख्दैनौँ होइन।
हो,
हामीलाई के छ भन्दाखेरि फेस टु फेस दुईजनाको चाहिँ नि भेटघाटलाई नै हामीले अर्थपूर्ण मान्छौँ।
किन गफगाफ भएन?
अब तपाईँ भन्नुहोस् न, जुन सरकारले प्रधानमन्त्री बनाएको छ, जुन पार्टीले प्रधानमन्त्री बनाएको छ, सरकार बनाएको छ, सरकार त पार्टीप्रति चाहिँ नि उत्तरदायित्व चाहिँ नि हुन्छ नि त, हुन्न?
हुन्छ,
उत्तरदायी हुन्छ नि त, पार्टीप्रति हुन्छ नि त। के पार्टी सभापतिज्यू र चाहिँ नि प्राइम मिनिस्टरज्यूको पक्कै पनि संवाद चाहिँ हुन्न होला र? म त मान्दिनँ।
हुन्छ, हुनुपर्ने हो।
प्रत्यक्ष भेटघाट नहोला भने टेलिफोन संवाद चाहिँ नि हुन्न होला, तर हामी के खोज्छौँ, फेस टु फेस चाहिँ उहाँहरूको साक्षात्कार होस् भनेर होइन। अब बेला बेलामा उहाँहरूको उपस्थिति विभिन्न कार्यक्रममा हुन्छ, देखेकै हो होइन। संवाद पनि होला। जस्तो हिजो मात्रै उहाँ भेट्नुभन्दा अगाडि अस्ति मात्रै हो क्यारे, अस्ति मात्रै उद्योग वाणिज्य सङ्घको के एउटा उसमा सम्मेलन के अरे बैठकमा चाहिँ नि रविजीले बोल्नु भएको कुरो होइन, त्यसले पनि धेरै अर्थ राखेको छ। हिजो भेटघाटै भयो, त्यसमा हुनसक्छ सरकारको विपक्षमा आफ्नै आफ्नै पार्टी सरकार आफ्नै अनि आफ्नै सरकारमा आफै चाहिँ नि विपक्षी जस्तो पनि देखिया छ यहाँ। हो त हो नि, जस्तो रासोपाका सांसदहरूकै सरकार छ नि त, आफ्नो सरकारमा आफू, विपक्षी पनि आफू।
आफै
यो त नयाँ ऊ हो के, यो हामीलाई त नौलो लाग्छ, हामीलाई त पिकुलियर लाग्छ कि अचम्मको होइन।
नयाँ अभ्यास जस्तो।
भनेपछि यो अवस्थामा पक्कै पनि उहाँहरूको दुईजनाको भेटघाटले ठुलो अर्थ राख्छ होइन। अब यहाँ सरकारको आयुलाई लिएर बडा संशय गर्छन् कि मलाई त आजको दिनसम्म पनि मलाई सन्देह नै छैन कुनै पनि, मलाई कुनै पनि सन्देह छैन।
यो 5 वर्ष जान्छ।
भएको दिन त्यस्तो केही सुनियो त्यस्तो भने तपाईँसँग सेयर फेरि गरौँला नि, र जान पनि पर्छ 5 वर्ष उहाँहरूको सम्बन्ध राम्रो चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्
अब यो जस्तो नेपाल उद्योग धन्दा जसरी पञ्चायतकालमा राजा महेन्द्रकालको समयदेखि औद्योगिक युगमा नेपाल प्रवेश गर्यो भनेर भनेको थियो, बिचमा आएर उद्योग धन्दाहरू सबै बन्द भयो।
हजुर, हो,
फेरि सरकारले यो उद्योग धन्दा चलाउने चेष्टा गरेको छ। हेटौँडाको कपडा उद्योग तानहरू अहिले फटाफट चलिरहेको हामी देख्छौँ, कपडा बुनिरहेको। यो दीर्घकाल हुन्छ कि अल्पकाल हो, स्टन्ट गरेको भनेर भन्छन् विपक्षीहरू, आलोचना गर्छन्।
होइन, यो सरकारको
कहाँबाट कहाँ पुगिसक्यो, औद्योगिक युग एआईबाट चल्ने जमाना आइसक्यो।
अगाडि होइन, बिजनेस त धेरै थियो नि, छ नि, अझ पनि छ नि, गर्नुपर्ने काम त धेरै छ नि।
छ छ छ
त्यो मध्येको एउटा महत्त्वपूर्ण ठाउँमा चाहिँ नि हिट गरेको छ कि। हेर्नुहोस्, अहिले हाम्रो ठुलो समस्या के ल भन्नुहोस् त, रोजगार सिर्जना हो नि ठुलो समस्या।
हो हो।
अहिले पनि एयरपोर्टमा ठोक्किन्छौँ हामी जाँदा रातको बेलामा, त्यस्तो भिड हुन्छ होइन। आकाश मार्गबाट पनि त्यत्तिकै छ, दौडा दौड छ, स्थल मार्गबाट पनि त्यत्तिकै दौडा दौड छ। पचासौँ लाख पनि नाग्न थालिसक्यो हामी बाहिर गयो हो
तर अब त्यो 60-70 वर्ष पुरानो तानले बुनेको कपडा चाहिँ त्यसले उत्पादन गर्न सक्ला, आजको मागलाई पुरा गर्न सक्ला?
होइन। अब उत्पादन त गरि नै सक्यो अरे होइन, माग त्यही त मैले अब त्यस विस्तार गर्दै जाने त हो नि। बन्द भएको हिजोको पार्टीहरूले बिक्री गरे होइन, एउटा भन्नुहोस् न, बिक्री गरे सरह भएको होइन, त्यो बेचेको होइन भने एक किसिमले कवाड बनायो नि त, कवाड बनायो, आफ्नो मान्छेलाई भर्ती केन्द्र बनाइयो हिजोको दिनमा होइन।
कबाड बनाएर राखेको।
यो त अहिलेको समस्या होइन नि, मैले भनेको त्यो त 2 दशक अगाडिदेखिको समस्या हो नि यो त होइन।
ह ह
त्यो बन्द भएका उद्योगहरूलाई, रुग्ण उद्योगहरूलाई एटलिस्ट सञ्जीवनी दिने काम त अहिलेको सरकारले गर्यो नि। क्षेत्र विस्तार हुँदै जाला, एटलिस्ट लोकलहरूले त रोजगारी पाए नि, 1500ले मात्र पनि रोजगारी पायो भने पनि त्यसले ठुलो अर्थ राख्छ नि त होइन र।
ह ह
त्यस्तै अब के अरे त्यो कपडा उद्योग सुचारू भयो, भोलि अर्को होला भ्रिकुटी कागज कारखाना होला, पछि गोरखकाली होला। हेर्नुहोस् त अहिले सवारी साधनको सङ्ख्या बढेको, गोरखकाली टायर उद्योगले त हाम्रो आवश्यकतालाई धेरै चाहिँ नि अहिले भारतको हरेक क्षेत्रमा भारतले अङ्कुश लाउँछ। अलिकति यहाँ उसको अनुकूल हामी चाहिँ नि प्रस्तुत हुन सकेनौँ भने, उसको अनुकूल उसको इच्छा अनुसार हाम्रो सरकार के अरे अगाडि बढेन भने त्यसले केही न केही ठाउँमा अङ्कुश लगाइदियो
है, उसले बजाएको डमरुको तालमा हामी नाच्न सकेनौँ भने
हो। अब एउटा कुरो के भयो, फलफुल आयो, विषादी छ भनेर नेपाल सरकारले चेक गर्यो, त्यसलाई खाल्टोमा डम गर्ने बित्तिकै उसले चाहिँ नि के अरे रोकिदियो, निर्यातै रोकिदियो होइन, के अरे आयात पनि रोक्यो र चियाको पनि हेर्नुहोस् त रोक्यो नि त कति समयसम्म त, 2 हप्ता कि 3 हप्तासम्म।
चिया रोकिदियो। ह ह रोक रोक रोक। ह ह
अलिकति उसले केही पाउनुपर्छ, न्यु खोजिहाल्छ। भनेपछि हामी आत्मनिर्भर हुने दिशातिर अब किन नजाने? उत्तरी चीन अलिक पोलाइट छ, उसको पोलाइट डिप्लोमेसी छ, पोलाइट रिलेसन छ, भित्र त त्यो पनि बाटो त भयङ्कर बाटो छ नि होइन।
ह ह ह
त्यो त हामी अब अलिअलि अध्ययन गर्ने तपाईँ हामीले अलिकति बुझ्छौँ होइन।
ह
साह्रै त्यो पोलाइट डिप्लोमेसीमा ऊ चाहिँ नि विश्वास गर्छ।
ह
अहिले हेर्नुहोस् है, ट्रम्पले thank भनेको छ, मेनी मेनी thanks. इरानको युद्धमा तपाईँले हर्मुजमा पनि जल सेना जल चाहिँ नि ऊ के अरे अवरोध अमेरिकाको चाहिँ प्रयासलाई अवरोध गर्न इरानलाई सहयोग गर्नु भएन होइन।
ह
यो बिचमा धेरै धेरै चाहिँ नि नेताहरूलाई भेट्नुभयो, शान्तिको लागि कामना समेत गर्नुभयो, अपिल गर्नुभयो सबैलाई।
अपिल गर्नुभयो, सबैलाई आग्रह गर्नुभयो। ह
त्यही खुसीमा म पनि गएँ, ट्रम्प पनि गयो नि त।
ह
भनेपछि अहिले चाहिँ के अरे चिनप्रतिको चाहिँ अमेरिकाको दृष्टिकोण पनि चाहिँ हेर्नुहोस् त, अहिले चिनको के अरे अमेरिकाको लागि कोही दरिलो प्रतिद्वन्द्वी छ भने चिनै हो, त्यो बाहेक छैन कोही पनि अहिले।
ह ह छैन छैन, काँटाको टक्कर दिने भनेको चाहिँ
भनेपछि हो, उसले नबोली नबोली धेरै, उसले नबोली नबोलिकन धेरै होइन फड्को मारिसकेका छ होइन।
ह ह
त्यसले गर्दा यो बेलामा हाम्रो चाहिँ नि दुवै देशलाई रिझाउने गरेर सन्तुलित कूटनीतिमा हामीले अग्रसरता देखायौँ भने जुन अहिले चाहिँ नि जुन पिएमज्यूले अहिले नयाँ प्रयासको थालनी गर्नुभएको छ, त्यसले धेरै द्विपक्षीय सम्बन्धमा त्यसले नयाँ नयाँ के अरे आयामहरू थप्छ जस्तो मलाई लाग्छ।
अब जस्तो राप्रपाको अध्यक्षले भन्नुभयो, म कम्तीमा यो एक्सपेक्टेसन गरेको थिइनँ, अपेक्षा गरेको थिइनँ, एउटा उद्योग त्यो रुग्न उद्योग सञ्चालन गरेर यो सरकारले वाइ वाइ खोज्ने, राजवीर लिङ्गदेनले टिप्पणी गर्नु।
हजुर, मैले राम्रो कुरो तपाईँले भन्नुभयो। आजै मैले पनि यसलाई यो भनाइलाई कन्ड्याम गरेको छु मैले आजै। हेर्नुहोस् त, त्यो सरकारले तपाईँहरूले के गर्नुभयो त?
आहा
हिजो यो उद्योग चाहिँ नि बिक्री हुँदा वा उद्योग बन्द हुँदा तपाईँहरूको पार्टीको पनि त सरकार छ नि त, 46 सालको बहुदल आगमन हुने बित्तिकै समयले म त्यही भन्न लागेको हो, तपाईँहरूलाई त फाल्या हो नि, तपाईँहरूलाई त 46 सालको आन्दोलन मार्फत त फ्याल्या हो, तर पनि समयले तपाईँहरूको आवश्यकता देख्यो होइन।
राप्रपाले देशको नेतृत्व नै गरेको छ।
यही काङ्ग्रेस एमालेको सरकारले तपाईँहरूलाई पनि नेपालको राजनीतिमा फेरि सक्रिय हुने, मूलधारको राजनीतिमा सक्रिय हुने अवसर दियो।
मूलधारको राजनीतिमा लिएर आयो।
तपाईँहरूकै चाहिँ नि के अरे पार्टीका हिजोका दिनमा शीर्ष नेताज्यूहरू PM पनि हुनुभयो। भनेपछि यो उद्योगलाई यो हालतमा पुर्याउनको लागि तपाईँहरूको पार्टीको पनि त योगदान छ नि होइन। हिजो तपाईँ केही गर्न नसक्ने, आज चाहिँ नि दुई तिहाई के अरे सरी दुई दशक ढाई दशक पछिको अन्तरालमा अहिले भर्खर 4 महिनादेखि शासन सत्ता सम्हालेको होइन युवाहरूको सरकारले, पार्टीले यो अधोगतिमा चाहिँ नि गइसकेको उद्योगमा चाहिँ नि कमान्ड सम्हालेको छ, उत्पादन पनि सुरु गरिसक्यो। यसलाई त हामी प्रेज गर्नु पर्यो नि त, प्रोत्साहन गर्नु पर्यो नि त, एप्रिसिएट गर्नु पर्यो।
एप्रिसिएट गर्नु पर्यो।
ठिक छ, माग चाहिँ नि नधान्ला, मार्केट पाउला नपाउला, नेपालमा पाएन भने पनि हाम्रो घरेलु उद्योगले उत्पादन गरेको मागहरूको विदेशमा चाहिँ नि एकदमै माग छ, डिमान्ड छ। यहाँ खपत नगरे पनि, हामीले महत्त्व नदिए पनि हामीले उत्पादन गरेका घरेलु प्रोडक्टहरूको भ्यालु त विदेशमा छ, विदेशले लिएर जान्छ, अर्बौँको सामान त गइरहेकै छ नि हाम्रो। भनेपछि हामीले अहिलेको सरकारले गरेको प्रयासलाई होइन हामीले यसरी कन्ड्याम गर्न चाहिँ हुन्न। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ।
अब यो कालो चस्माको विषय के हो यो? अब सभामुखले रुलिङ गर्नुभयो, आह कालो चस्मा लाएर संसद छिर्ने होइन। आज सबैजना कालो चस्मा बिना नै संसद छिरे।
होइन, हेर्नुहोस्, यहाँ 3-4 जना 5-7 जनाले हो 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 होइन, एकदम ठिक हो।
सभामुखले अहिलेसम्म आफ्नो स्ट्यान्ड जुन देखाउनु भएको थिएन, आज देखाएकै हो। यो एउटा लक्षण देखियो।
हेर्नुहोस्, किनभने संसदीय मर्यादा पालना गर्नुपर्छ। त्यो भनेको त चाहिँ नि भन्नुहोस् न, मुलुकको लागि मूल कानुन बनाउने निकाय हो, सर्वोच्च निकाय हो। त्यहाँ हामी इक्जाम्पल हुन सकेनौँ भने हुने कहाँ? सबै सभासदहरू आफ्नो कोही राष्ट्रिय पोसाकमा हुनुहुन्छ, कोही आफ्नो औपचारिक अनौपचारिक पोसाकमा हुनुहुन्छ, कोही टोपी लाउनु भएको छ, कोही लाउनु भएको छैन। ठिक छ, उर्दी जारी नगर्दासम्म त आफ्नो यसो अलिकति शोभनीय लुगामा आउनु ठिक छ, टोपी लाउनु नलाउनु बेग्लै कुरा हो, आफ्नो इच्छाको कुरो। तर चस्मा भन्ने कुरा अब त्यो संसद भवन त त्यो फेसन परेड गर्ने ठाउँ त होइन, अलि अशोभनीय जस्तो लाग्ने के।
पुतली सडक बागबजारतिर गयो जस्तो त होइन।
होइन होइन नि, होइन, त्यो कुनै सपिङ मलतिर चाहिँ नि होइन घुम्न गएको जस्तो होइन, त्यो एउटा मर्यादित ठाउँ हो। त्यहाँ बस्ने व्यक्तिहरूले जनताका समस्याहरू प्रत्येक दिन पोडियममा उभिएर उजागर गरिरहेको हुन्छन् होइन। त्यस्तो ठाउँमा एउटा अलिकति हेर्दा होइन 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 होइन, डेटिङ जाने त्यो ठाउँै होइन नि।
गर्लफ्रेन्ड लिएर डेटिङ गएको पनि होइन त्यहाँ, होइन। भनेपछि यो रुलिङ ठिक छ होइन, तर यसको असर पर्यो नि त।
होइन, मलाई त ठिक लाग्यो एकदम।
प्रधानमन्त्री आफै कालो चस्मा धारे, गृहमन्त्री कालो चस्मा धारे, भौतिक पूर्वाधार मन्त्री कालो चस्मा धारे,
नै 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 होइन, ठिक छ उहाँ, होइन होइन, चस्मा लाउन किन पाइन्न, त्यो व्यक्तिगत हो नि।
खगेन्द्र सुनार कालो चस्मा, अनुहारभन्दा ठुलो चस्मा लाएर जाने।
सुन्नु न, कालो चस्मा किन लाउन पाइन्न? व्यक्तिको स्वतन्त्रता पनि त को पनि त कुरा हुन्छ, उसको आफ्नो व्यक्तिगत इच्छाको पनि कुरा, तर लगाउने कहाँ त्यो हुन्छ नि त, कुन कुरो कहाँ लगाउने
संसदभित्र लाउन पाइएन।
हो। संसदभित्र अब रुलिङ भइसकेपछि त होइन, त्यो त सबैले मान्नु पऱ्यो नि त।
संसदको सभामुख भनेको त मोनिटर हो, उहाँले भनेको मान्नु पर्यो।
अनि हो त एकदम राम्रो छ, ठिक छ।
खैर, अब यो अहिले अतरङ्गी सांसदहरू छन्, कोही जुल्पी कुखुराको भाले जस्तो बनाएर जाने सांसदहरू छन्, अनेक प्रकारका सांसदहरू छन्।
छन् छन् छन्
अहिले एउटा टिप्पणी पनि के गरिन्छ भने चाउचाउको चिट्ठामा परेका सांसदहरू हुन् यिनीहरू भनेर भनिन्छ। त्यस्तो खालको आम जनमानसको त्यस्तो खालको
होइन, त्यस्तो हरकत पनि भइरहेछ कि, त्यही भएर भन्ने बाटो पाएको छैन। अब के गर्नुहुन्छ?
दृश्य आज देख्नु, एउटा पत्रिकामा आएको चुम्मा चाटीको दृश्य
देखेँ आज मैले, हो त्यो मलाई खै के हो अब त्यो होइन। सुन्नुहोस् न,
अमरकान्त चौधरीको
नाम उहाँको होइन, होइन, सुन्नुहोस् न, मैले के भन्न खोजेँ भने, मैले ड्यु रेस्पेक्ट है फेरि होइन, मैले के भन्न खोजेँ भने अहिले अधिकांश युवाहरू हुनुहुन्छ, युवा र युवती हुनुहुन्छ हो।
हो। होइन, तर उहाँ त विवाहित सांसद हो।
म भन्छु विवाहित सांसद हो, अब त्यो महिला को हो त्यो मलाई पनि थाहा छैन, म उहाँ सांसदको नाम पनि तपाईँबाट सुनिरहेको छु, मलाई थाहा छैन। अहिले अधिकांश त्यहाँ के हुनुहुन्छ भन्दाखेरि भर्खरको युवा युवती हुनुहुन्छ होइन, कोही चाहिँ नि भनौँ न 25, 26, 24, 30 जे होस् न होइन, भर्खर थुप्रै हुनु, 30 भित्रको धेरै हुनुहुन्छ।
30भित्रका त थुप्रै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
अब उहाँहरूको पनि उमेर छ होइन, डेटिङमा जाने होइन, प्रेममा चाहिँ नि आबद्ध हुन खोज्ने, त्यो चाहिँ नि चाहना राख्ने हुनुहुन्छ नि।
रमाइलो गर्ने बेला छ।
तर त्यसको पनि आफ्नो ठाउँ छ कि, ठाउँ छ, मर्यादा छ। तपाईँ नि दिवसजी प्रतिनिधि सभाको सदस्य हुनुभयो भने त तपाईँ दिवस भण्डारी मात्रै होइन कि, अब त तपाईँ जनताको प्रतिनिधि हो होइन। तपाईँको नामसँग अब चाहिँ नि देशको प्रतिष्ठित एउटा दर्जा चाहिँ नि तपाईँसँग विशेषण चाहिँ नि जोडिसक्यो, अब जोडिएको छ, दर्जा जोडिएको छ, भूमिका दायित्व तपाईँसँग पनि जोडिएको छ।
जोडिएको छ, जोडिएको छ।
हो, त्यस्तो महत्त्वपूर्ण ओहदामा पुगेको व्यक्ति आफै चाहिँ नि उदाहरण बन्नुपर्छ होइन। होइन, गर्नुहोस् तपाईँहरू, किन प्रेम गर्न पाइन्न र? नैसर्गिक अधिकार हो। प्रेमपछि बिहा गर्न पाइन्न र? पाइन्छ, त्यो पनि पाइन्छ, मजाले पाइन्छ। बाहिर तपाईँहरू डेटिङ गर्न जान पाइन्छ, तर आफ्नो मर्यादा अनुसार हुन्छ, सबैले गर्ने नै त्यही हो। फेरि तपाईँहरू त अब जिम्मेदार राष्ट्रको होइन एउटा जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, त्यसले गर्दा त्यस्ता दृश्यहरू सोसियल मिडियामा आउनु भनेको बडा दुःख लाग्छ। हेर्नुहोस्, मैले पनि आज बिहान मात्रै हेरेँ, म चिन्दिनँ उहाँहरूलाई को हो।
कोही अब अफ्रिकन महिलालाई गर्भवती बनाउने सांसद छन्, कोही रुँदै हिँडेका छन्,
त्यो पनि सुनियो। एकजना सांसदको त मैले कस्तो देखेँ भने यो कपाल त त्यस्तो व्यक्तिलाई त साँच्चै प्रवेश गर्न दिनै हुन्न, मलाई त्यस्तो लाग्छ है। उहाँ त्यो कस्तो हो, त्यस्तो पाइन्छ र?
कुखुराको भाले जस्तो बनाएर।
कालो चस्मा लाउन पाइन्न भने त्यो पनि राख्न पाइन्न नि त, पाइन्छ र?
एउटा मर्यादा हुनुपर्छ कमसेकम, सांसदको एउटा न्यूनतम मर्यादा हुनुपर्छ, त्यो बनाउनु नै पर्ने आवश्यकता देखियो होइन।
करेक्ट हो, करेक्ट, मर्यादा हुनुपर्छ हो, पर्छ पर्छ। फेरि मलाई त के लाग्छ भने यो
अब स्कर्ट लाएर संसदीय समितिमा जाने सांसद पनि देख्यो।
सुन्नुहोस् न, फेरि तपाईँले नै चाहिँ नि हेर्नुहोस् न, यो यस्ता पात्रहरू धेरै छैनन्, फेरि थोरै छन्। अधिकांश चाहिँ हेर्नुहोस् त कति जिम्मेदार भएर चाहिँ नि संसदमा प्रस्तुत भएको पनि म देख्छु। शालीन व्यक्तित्व पनि छन् धेरै जसो, केही मात्र हो कि केही मात्र त्यसले नै के गरिदिन्छ भन्दाखेरि अहिलेको संसदको मर्यादालाई ठ्याक्क कहाँ पुर्याइदिन्छ, कहाँ पुर्याइदिन्छ।
छन् छन्, धेरै छन्, नाम खराब गराइदिए।
इभेन राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भनिदिन्छन् कि होइन। राष्ट्रिय स्वतन्त्र पार्टी त अहिले छोटो समयमा धेरै फ्रेम के अरे ख्याति कमाएको पार्टी हो नि। त्यस्ता पार्टीमा दुई चारजना त्यस्ता पात्रहरू छन्, तर उहाँहरूले एउटा पार्टीको चाहिँ नि एउटा ऊ चाहिँ नि के अरे कायम राख्न पनि के होइन, मर्यादा राख्न पनि आफ्नो प्रवृत्तिहरूमा त्यस्तो चाहिँ देखिन्छ।
नसकिरहेको अवस्था छ। अब नेपाली कङ्ग्रेसको यो आन्तरिक विवाद छताछुल्ल भएको छ।
हजुर हजुर।
अब काङ्ग्रेसमा एकले अर्कालाई आरोप प्रत्यारोपको भारी बोकाउने काम देखिन्छ अहिले। हिजो एउटा कार्यक्रमका बिच त शेरबहादुर देउवालाई कुट्न लगाउने गगन थापा हो, शेरबहादुर देउवाको घर जलाउन लगाउने गगन थापा हो भन्ने सम्मको आरोप लगाए। कतिको साँचो यो कुरा के देख्नुहुन्छ?
गगन थापाजीको मलाई त त्यसमा 1% पनि विश्वास,
शेरबहादुर देउवा दम्पतिलाई भकुर्न पठाउने नै गगन थापा हो।
मलाई 1% पनि विश्वास छैन। छ त फुटेजहरू छ नि त, फुटेज छँदैछ, छानबिन गरे भइगयो। म फेरि कसैको प्रवक्ता पनि होइन, फेरि गगनजीको पनि घर चाहिँ आगजनी भएकै छ त, उहाँको घर पनि आगजनी गरेर उहाँले चिनेकै खरानी भएकै हो, उहाँहरूले पनि चिनेकै हो अरे।
गगन थापाको घर पनि खरानी भएकै हो।
फेरि मैले कता कता सुनेको काङ्ग्रेसकै पनि कोही थियो अरे भन्ने मलाई कता मिडियामै सुनेको, म साँचो हो कि गलत मलाई थाहा छैन है, म अलि कन्फ्युज भएँ। उहाँको पनि त खरानी भएकै छ त, उहाँले किन उहाँ आफ्नै पार्टी सभापति, हिजोको दिनको पार्टी सभापति संस्थापनको त्यत्रो उहाँले पनि बोल्दै त हिँड्नु भएको छ त गगनजीले पनि, राम्रो होइन। यसरी नेतालाई, उच्च ओहदामा बसिसकेको नेतालाई कुटपिट गर्नु, आगजनी गर्नु, यो त राम्रो होइन, यो कदापि राम्रो होइन नि। त्यसले गर्दा एउटा के हुन्छ भने, ल होला रे, मानौ होला रे, जसले आरोप लाग्छ नि उसले त्यसलाई पुष्टि गर्न पर्दैन, पर्दैन भने त्यत्तिकै चाहिँ नि आरोप लगाइदिएपछि सिद्धियो।
यो बेतुकको आरोप त्यसो भए गगन थापामाथि लगाएको आरोप मिथ्या आरोप हो यो।
मलाई त्यस्तो त्यसमा अलिकति पनि सत्यता छ जस्तो लाग्दैन।
तर गगनमाथि जसरी आक्रमण भइरहेछ पछिल्लो समय, यो घटनाक्रम हेर्नुभयो भने अदालतको पुनरावलोकन, निसाफ प्राप्त, अब शेरबहादुर देउवालाई नै काङ्ग्रेसको सभापति बनाउने, जसरी जसरी अदालतले हामीले यस अगाडिको घटनाक्रम पनि संसद विघटनमा हेऱ्यौँ भने नेकपालाई पुरानै अवस्थामा फर्काइदिएको, एमाले र माओवादीको अवस्थामा फर्काइदिएको नजिर पनि छ।
हजुर, होइन त्यो त होइन, एउटा के छ भन्दाखेरि अब उहाँहरूले अहिले जुन फेरि जानुभयो नि कोर्टमा, त्यो त अधिकार रहेछ नि त।
हो हो
अन्तिम चाहिँ नि होइन, अस्त्र भनौँ कि जे भनौँ होइन, उहाँहरूले आफ्नो चाहिँ नि त्यसलाई पुनरावलोकन गर्ने रहेछ नि त, त्यही भएर उहाँहरू जानुभएको छ।
हो अन्तिम बागचाल हान्नु हो। हो।
अब यो अदालतको कोर्टभित्रको हो कुरा होइन, अदालतले निर्णय गर्ला एउटा कुनै बिन्दुमाथि टेकेर, हेरौँ त्यो दिनसम्म के हुन्छ।
काङ्ग्रेस फुट्ने सम्भावना कतिको देख्नुहुन्छ त?
मलाई कुनै किन अझ पनि विश्वास त लाग्दैन। अब मेन कुरो हेर्नुहोस् है, मेन कुरो शेरबहादुर देउपाजी आउनु भएपछि उहाँको भूमिका चाहिँ के हुन्छ। अब बीपी कोइरालाज्यूको छोरा होइन शशाङ्कजी, गणेशमान सिंहजीको छोरा प्रकाशमान सिंहजी, बुवाहरूको अथाह त्याग होइन, परिश्रम मेहनतले खडा गरेको यो पार्टी होइन, त्यो चटक्कै त्यो रुखलाई बिर्सेर, चटक्क चारतरे झन्डालाई बिर्सेर उहाँ कसरी बाटो बिराउन सक्नुहुन्छ होला कुनै?
सुपुत्र हो,
मलाई त त्यो अझ पनि यो पार्टी मेरो के, मेरो व्यक्तिगत होइन, म त कुनै त्यो पार्टीको सदस्य पनि होइन, नफुटोस्, किनभने प्रजातन्त्रको ब्युटी भनेकै प्रतिपक्षी हो, सशक्त प्रतिपक्षी हो होइन।
प्रतिपक्ष
अहिले प्रतिपक्षी नै छैन, कोही पनि छँदै छैन।
हो,
प्रतिपक्षी त भूमिका त उही रासोपाकै केही सांसदहरूले निभाउनु भएको छ होइन।
निभाइरहनु भएको छ। हो
हुनुपर्छ कि सशक्त प्रतिपक्ष हुनुपर्छ। अहिले काङ्ग्रेस हो 2 नम्बर हो कि होइन, त्यही पार्टीमा पनि अहिले हेर्नुहोस् त जनताका जल्दो बल्दो समस्यामाथि संसदमा गएर कुरा उठाउनुको साटो होइन, अब अहिले चाहिँ नि आपसै खिचोलोमा उहाँहरूले टाइम गुजारिराख्नु भएको अवस्था छ।
हो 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 हो
सम्भवतः उहाँहरू अन्तिममा हो, अन्तिममा चाहिँ नि
बलियो प्रतिपक्ष बन्नुपर्ने हो, सरकारलाई घचघच्याउनु पर्ने समय हो नि त उहाँहरूको त अहिले,
आजको दिनसम्ममा त उहाँहरूको त अन्तिम मुड चाहिँ नि अब यो अलग अलग जाने भन्नेमा छ है।
पार्टी फुटाउने।
आजको दिनसम्म पनि, आजको दिनमा पनि उहाँहरू सशक्त भएर प्रस्तुति दिइराख्नु भएको छ मैले यसो समाचार हेर्दा। अब भोलिको दिनमा उहाँ आइसकेपछि होइन, शेरबहादुर देउवाजी आइसकेपछि कसरी, मलाई लाग्छ गगनजीहरूको टिमले पनि पक्कै पनि उहाँहरूसँग संवाद त गर्ला, त्यति गैर जिम्मेदार भूमिकामा पनि उहाँहरू बस्नुहुन्न होला, मलाई त्यो लाग्छ। अब भएन भने त अब दुर्भाग्य हुन्छ।
हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा हामीले गहन रूपमा छलफल गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।